ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट मन टक्राउन चाहन्छु। साउन महिना सुरुवात हुँदैछ। साउन महिनामा भगवान शिवलाई देखियो भने यस्तो सपनाको बारेमा यदि तपाईले साउन महिनामा शिवको मन्दिर, शिवलिङ्ग, शिवजी, पार्वती, गणेश या तपाईले कार्तिकेय या तपाईले नन्दीजी आदि देख्नुभयो भने यसको बारेमा अत्यन्त शुभ सपना हो। यो सपना कसैलाई सुनाउँदा यसको फल जान्छ। म यो सपनाको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। यस्तो सपना कस्तो फल दिने गर्दछ र साउन महिनामा भगवान शिवलाई अति प्रिय महिना पनि हो र यति बेला भगवान विष्णु आफूले सम्पूर्ण कारोबार सौंपेर भगवान शिवलाई सौंपेर विशेष गरेर योग निद्रामा प्रवेश गर्नुहुन्छ भनिन्छ र भक्तजनले भगवान शिवको पूजा आराधना गर्ने गर्छन्, व्रत बस्ने गर्छन्, साउने व्रत बस्ने गर्दछन्। यो साउन महिनामा नाग पञ्चमी विशेष रूपमा पर्छ, नागको पूजा गरिन्छ, भगवान शिवको पूजा गरिन्छ, व्रत बसिन्छ र भोलेनाथको पूजा गर्नाले भक्तजनको मनोकामना पूर्ण हुन्छ र जनविश्वास पनि रहेको छ, शास्त्र अनुसार पनि रहेको छ। भगवान को आस्था राख्ने व्यक्तिलाई आज मैले तपाईलाई साउन महिनामा भगवान शिवलाई देख्नुभयो भने वास्तविक जीवन यसको अर्थ के हुने गर्छ, यसको फल के हुने गर्दछ, यी सम्पूर्ण जानकारीहरू पनि तपाईलाई बताउनेछु। सपनाका विज्ञान अनुसार साउन महिनामा भगवान शिवलाई देख्नु अत्यन्त शुभ मानिन्छ। यसको अर्थ भगवान भोलेनाथलाई तपाईले यदि देख्नुभयो भने यो विशेष गरेर आशीर्वाद दिनुभएको सङ्केत हो। यो सपनाको अर्थ आध्यात्मिक रूपमा प्रगति, उन्नति, धनको वृद्धि, सुखको वृद्धि। यस्तो सपना महादेवलाई विभिन्न रूप र अवस्थामा देख्न सकिन्छ। म यो सम्पूर्ण जानकारीहरू सर्टकटमा तपाईलाई विशेष गरेर लिएर उपस्थित भएको छु। यहाँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहोला। सर्टकटमा म तपाईलाई बताउँदैछु। सपनामा भगवान शिवको मन्दिर कसैले देख्नुभयो भने साउन महिनामा भगवान शिवको मन्दिर देख्नु, दर्शन गर्नुभयो भने धेरै समस्याको समाधान हुन्छ, जीवनका सङ्कटबाट मुक्ति मिल्छ, उसलाई साक्षात ज्ञानको प्राप्ति हुन्छ, दुःख नाश हुन्छ, विशेष गरेर धनको प्राप्ति हुन्छ। लामो समयदेखि कुनै रोगले सताइरहेको थियो, कुनै आर्थिक समस्याले सताइरहेको थियो, कुनै सङ्कटमा हुनुहुन्थ्यो, कुनै बाधाहरू थिए भने यसबाट तपाईँले मुक्ति पाउनुहुन्छ। यसका साथसाथै जीवनमा प्रगति, उन्नति, सफलता पनि प्राप्ति हुन्छ। यसै गरी सपनामा शिव एवं पार्वती देख्नुभयो भने यो सपना पार्वती शिवलाई देख्नु भनेको तपाईँको वैवाहिक जीवनमा सकारात्मक हुनु, प्रेम जीवनमा सकारात्मक हुनु, जीवनमा खुसीहरू आउनु र जीवनमा उन्नति हुनु, प्रगति हुनु। यस्तो सपना अभावितहरूले देख्नुभयो भने विशेष गरेर अत्याधिक प्रेम विवाह हुने सम्भावना, सपनाले प्रेम सम्बन्ध राम्रो हुने, प्रेम जीवनलाई परिवर्तन गरिदिने, प्रेमको गाँठो कसिलो हुने, शिव र पार्वतीलाई सँगै देख्दा जीवनमा आर्थिक उन्नति, प्रगति, इच्छा, ज्ञान वृद्धि हुने, कुनै पनि यस्ता समस्याहरू नआउने सङ्केत मान्ने गरिन्छ। सपनामा भगवान शिवको आराधना गरेको या मन्त्र जप गरेको, ओम गरेको या पूजा गरेको यदि कसैले देख्यो भने यस्तो अवस्थामा साउन महिनामा भगवान शिवको आराधना गरेको देख्यो भने सपनामा यो सपना अत्यन्त शुभ सूचक मानिन्छ। यसको मतलब यो हो कि तपाईँ जुन काम गर्दै हुनुहुन्छ तपाईँ त्यसमा गम्भीर हुनुहुन्छ, तपाईलाई राम्रो परिणामको प्राप्ति हुँदैछ, ज्ञानको प्राप्ति हुँदैछ, धनको प्राप्ति हुँदैछ, शुभ सपना मानिन्छ। यो सपनाले तपाईँको मनोकामना पूर्ण गर्छ, भगवान शिवको आशीर्वाद प्राप्ति हुन्छ र साथमा धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। साउन महिनामा शिवलिङ्ग देख्नुभयो भने, यो सपना देख्नुभयो भने सम्झनुहोस् तपाईँका सबै दुःखहरू हट्नेछन्, ऋण, रोग, शत्रुहरू हटेर जानेछन्, मुद्दा, मामिला, विवादी विषयमा विजय प्राप्ति हुन्छ, जीवनको सन्तुलन ल्याउने सपना मानिन्छ। यो सपना अत्यन्त शुभ समाचारको पनि प्राप्ति हुन्छ। सपनामा भगवान भोलेनाथलाई नन्दीमाथि सवार भएको देख्नुभयो भने यो सपनाले भगवान भोलेनाथलाई वाहन सवारी नन्दीमा देख्नुभयो भने जीवनको धेरै राम्रो परिवर्तन ल्याउने सपनाको अर्थ तपाईलाई यात्राबाट लाभ हुने, धनको लाभ हुने, आम्दानीका स्रोतहरू बढ्ने, शुभ सङ्केत, धार्मिक यात्रामा जान सकिने अत्यन्त शुभ मानिन्छ। भगवान शिवलाई अर्धनारीश्वरको रूपमा देख्नु भनेको रोकेका कार्यहरू सम्पन्न हुने, धनको प्राप्ति हुने, सुखको वृद्धि हुने, उचित तपाईको वृद्धि हुने आदि सपनाहरू हुन्। नमस्कार श्रद्धालु भक्तजनहरू, यस्तो सपना देख्नुभयो भने कसैलाई पनि नबताउनु होला, भाग्य जान्छ। र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र।